केटी मान्छेको कुन अङ्गमा हात हाल्दा अथवा औँला हाल्दाखेरि पानी आउँछ, ल भनिदिनुहोस्।
ल
आयो तपाईहरुको दिमाग खियाउने प्रश्न फेरि टिकटकको वालमा।
ल साथीहरू, के हो यसको सही उत्तर तल कमेन्ट गर्नु होला है त।
हामीले त अब जोडी नभए पनि जाडो कटाइयो के रे।
कडा है।
बाँच्यो, अब कोही चाहिएन, टेन्सन मात्र।
कति कडा गर्छन् यार कट्टु लाएर आन्टीहरू। ल केटोले के अमलेट खाँदैछ कि क्या? बिजोकै बनाएछ के यार त्यस्तो ताटेरी लास्टै।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद,
बापरे मुसा। के हो यस्तो?
गलाव में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी, ये देखिए।
रे यार बुढै ताटेरी हँसा यार।
ए सासु मेरो रिस गर्छौ किन, तिम्रै छोरो बाँच्दैन म बिना।
लु के हो यस्तो? ए यिनीहरूले हँसायो यार ताटेरी। ल that what uncle. ल ल लु लु that what uncle. अङ्कलले त हँसायो त यार तेरी।
हात पनि काट्नु भएछ नि त।
काटेँ हजुर, मैले उम्ला काटेर फाल्दै मेरो बुढीको लागि गर्दन काटिदिन्छु म, काटिदिउँ हजुर, म
कति काट्दिउँ हजुर। अनि ज्ञानुले पनि एक जमाना त मार्केट खाएको थियो यार तेरी।
होलीको दिन चुप्पा खाइदिन्छु, हातको होइन ओठको रङ लगाइदिन्छु, काट्छु बेलाउती होली।
ए तेरी सुड्डीहरूकै छ हौ दिन केटा, सुड्डीहरूकै छ।
घरमा को को हुनुहुन्छ?
हामी त दुई चारजना बस्छौँ के सर।
हजुर, एकदम राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो। सुन्नुहोस् न मेरो कुरो, राम्रो लाग्यो होला नराम्रो लाग्यो होला, हजुरले कुरो गर्न पनि मिल्दैन के।
बुढा लास्टै यार, लास्टै त तेरी बुढा।
के समस्या छ भन्नुहोस्?
छाती दुख्छ।
चुरोट पिउनुहुन्छ?
मगाउनु न, अरू त खासै मन पर्दैन।
यस्तो पेसेन्ट भएपछि अनि डाक्टर कोमामा जाँदैन त केटा।
ए मोबाइलका खप्परहरू, हजुरहरू रिसाएर सम्पूर्णलाई भड्काउने काम गरिराख्नु भएको जस्तो लाग्यो र मैले यसरी पूजा गरेको छु। अब सम्पूर्णलाई फकाएर लिएर आएर एउटा चाहिँ मनमा सुटुक्क छिराउनु पर्यो। हजुरलाई प्रणाम गरेको छु, प्रणाम।
ए तेरि ओभरै भयो यार, यो चाहिँ ओभरै भयो केटा।
अनि तिमी त अनुहार मात्रै चम्काउन पनि फेस प्याक लाउँछौ रहेछ। हामीले त दुई प्याक लगाएपछि त जिउ नै चम्किन्छ त।
दुई प्याकको स्टोरी।
केही बनाउनु पनि पर्दैन त, अलिकति शीतन भए त भइजान्छ त।
त्यही त, एक दुई प्याक लगाएपछि जिउै टलल। सही हो बुढाको।
अनि के हो यस्तो यो? छक्क
छक्क पर्छु म पनि। के हो यस्तो फेरि? के हो यस्तो?
रिसाउने बानी मङ्सिरमा जाडो छ।
आमा, सुड्डी ग्याङहरूले खायो मार्केट।
ए दाजु, के अरे यस्तो यो बिजोग बाइकमा?
हजुर हजुर, तेल हाल्दाखेरि 4000 रुपियाँ पर्ने भयो, खुल्ला 1000 रुपियाँले काम बन्ने भयो। त्यही भएर चाहिँ अब यहाँ यसरी चाहिँ मान्छे राखेँ मैले त। तेल त साह्रै महँगो भयो, तेल हालेर चढ्न सकिएन।
जम्मा 1000?
अनि त्योभन्दा कति त बेलुका अलिकति पेट्रोल खर्च नि दिउँला तिमीलाई, पेट्रोल खर्च
4000 बढ्ने, मलाई जम्मा 1000। मैले 100 रुपियाँको माला तिमी नै भिर।
होइन भने 25 रुपियाँ जस्तो पेट्रोल खुवाउँछु।
पक्का दिन्छौ नि?
दिन्छु ल, तन्न तन्न तन्न।
ल ल ल, राम्रो छ,
ल ल, तन्न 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 तन्न। 25 रुपियाँ पेट्रोल खुवाउँछु भने म तिमीलाई।
ए कडा पो भयो त यहाँ कुरो। ए बुढाहरूले हँसाउँछन् यार केटा।
काले, अगाडि पुलिस रहेछ नि त, हेलमेट नि छैन।
त्यो मेरो आफ्नै ठुलो मामा हो, म मिलाइहाल्छु नि।
ठुलो मामा
आउँछ, जाउँ त।
जाऊँ। नमस्कार मामा।
नमस्कार भान्जा, के छ हालखबर?
ठिकै छ मामा।
अनि कहाँ जान लाग्यो त नि?
यहीँसम्म काम पऱ्यो मामा।
दिदीलाई सन्चै छ नि?
अँ मामा सन्चै छ।
भान्जी राम्रै पढिरहेछिन्?
अँ राम्रै छ मामा।
ए
ल मामा अलि हतार छ, हामी जान्छौँ है।
अनि हेलमेट खोइ त?
ल
हेलमेट त बिर्सेर आइछ मामा।
ए गल्ती गरेछौ भान्जा, अब चिर त काट्नै पर्यो नि।
ए मामा आफ्नै भान्जालाई पनि
के गर्ने, जागिर खाँदा चाहिँ बाउलाई पनि गल्ती गरेर नछोड्नु भनेर कसम खाएको, चिर त काट्नै पर्यो नि भान्जा।
ले
ए मामा पनि।
डुबान्स गर्यो भने ए तेरि आफ्नै मामाले धोका दिए भन्छन् केटाहरू सेट तेरि।
अनि टिकाको दिन त अलिक हँसिलो अनुहार बनाएर लगाइदिनु नि हौ टिका पनि।
आयो है।
टिकाको दिन पनि न्यु नखोज है ज्योति भनेको। मेरो अनुहारै यस्तो, तिम्रो होला नि त हँसिलो। चुप लाग नि, अहिले लगाइदिन्न अनि हेरेको हेरे होला है।
लाउँदा त पैसा गइहाल्छ, लोभ लाग्छ,
ओ पैसा।
जान्छ त, मेरै त जान्छ नि।
आउँछ पनि। लु लाउनु छिटो, मन्त्र आउँछ कि आउँदैन?
निधार ओह्राल्यो मन्त्र। जयन्ती मङ्गला काली बुढालाई हात नहाली, दुर्गा क्षमा शिवदात्री बुढालाई सधैँ शिरमा राखी नमोस्तुते नमो नमः।
कुन खालको मन्त्र हो यो फेरि?
गायत्री मन्त्र कुन खालको मन्त्र हो?
ओके।
सुनेन कुन खालको मन्त्र? दसैँको मन्त्र हो यो, छोरी मान्छेलाई दिने।
केही आउँदैन।
बुढाले भनेको टेर्नु सधैँ, बुढालाई पैँताला मुनि नराख्नु, खटन नगर्नु।
एक माना सक्नुभयो त चामल?
यो मेरो घर हो, तिम्रो घर होइन। मैले तिमीलाई ल्याएको हो, तिमीले मलाई ल्याएको होइन।
आयो कुरो।
धेर बक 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 गरेर दिमाग नखानु, बरु अनारको जुस खानु, मलाई नखानु, मेरो दिमाग नखानु।
ओ
फुलमाथि लगाऊ।
एक माना त मेरै निधारमा लाएर सक्नुभयो, खाना नपकाएर कति दुःख छ, बरु दिनु नि एक माना चामल।
होइन मेरो आशिक अहिलेको अहिले खेर गयो कि क्या हो ज्योति भनेको?
ल
अहिले राम्रै आशिक दिएको थिएँ त।
आइसक्यो टिका लाउने मान्छे, एक घन्टा भुलिनुहुन्छ अनि।
त्यो ढक कहाँ छ? ढक चाहिँ निकाल न छिटो, ढक निकाल कहाँ छ?
ढक किन चाहियो हौ? दोकानमा ढक किन चाहियो तपाईँलाई?
यो केटीको त बुद्धि छैन कि क्या हो भनेको। अब अनार ल्याउँछन् कि स्याउ ल्याउँछन्, जोखेर हिसाब गरेर दिनु परेन पैसा घाममा हालेर।
सही हो कुरो।
1 किलो स्याउ ल्याएका छन् भने कति दिन्छौ? यो केटी त्यसो नगर न, हिसाबले पो दिनुपर्छ त दसैँमा त यार। अटोमा आएका छन् भने त्यही अनुसार दिनुपर्छ, म्याजिकमा आएका छन् भने त्यही अनुसार दिने हो, गाडीमा छन् भने त्यही अनुसार। कसलाई गरेको रेडी गर न भनेको, कहाँ गयो ढक
सही।
हेलो मम्मी, हामी भोलि आउँछौँ कि त्यहाँ ढक ठिक पारेर राख्नु ल।
चाहिँ?
ल
यहाँ अब ज्वाइँले के कसरी ल्याउनुहुन्छ त्यही जोख्नु पर्यो नि त। ल ल ल, घरमा छैन पल्लो घरमा माग्नु न।
भन्छ केटो।
ल।
होइन केटी तिमी के भएको भनेको? यो पालिको दसैँमा पनि कमाउन दिँदैनौ तिमीले भनेको, के गरेको भनेको तिमीले भन त? आफ्नै स्वास्नी शत्रु लागेपछि कसको के लाग्दो रहेछ यार केटी?
भन्छ केटो। लास्ट यो दुईजनाको कमेडी चाहिँ बवालै हुन्छ यार। ल
Mama Putih.
ल तेरि अति हँसाउँछ यार यिनीहरूले। ए हँसायो बुढाले।
Mama Ta, beautiful in Nepal what? What? Say.
English जान्ने
के बोले? के बोले?
के बोल्यो अरे?
राम्री, राम्री, betul. राम्री, राम्री.
कडा कडा। ए इन्डोनेसियाको केटी होला, केटा हो कि केटी कुनि?
Party dance. I play song.
Okay साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।